हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं कानुनका जानकार अधिवक्ता एकेमणि न्यौपाने जोडिनु भएको छ। एकेमणि सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन मान्यज्यू, प्रधानमन्त्रीको कार्य व्यस्तता कि संसदप्रति बेवास्ता?
संसदप्रति पनि वास्ता हो, जिम्मेवारीको बोध पनि हो र यो देशको बागडोर सम्हाल्दै गर्दाखेरि आफूले गर्नुपर्ने काम प्रधानमन्त्रीले गर्नुपर्ने र प्रधानमन्त्रीबाटै मात्रै हुने काममा उहाँ आफै संलग्न हुने हो र उहाँले लाउने अराउने वा उहाँको क्याबिनेटबाट गर्ने भनेर कानुनले व्यवस्था गरेका कुरामा क्याबिनेटका अन्य चाहिँ मन्त्रीहरूले उहाँको काम कारबाहीलाई सहयोग गर्ने हो।
होइन, तर प्रधानमन्त्रीका कारणले गर्दाखेरि त रोकियो नि त नीति तथा कार्यक्रम, बन्द बन्यो नि त संसद, होइन?
प्रधानमन्त्रीका कारणले गर्दा रोकियो कि चाहिँ कानुनको धज्जी उडाएका कारणले चाहिँ प्रतिपक्षी दलहरूका कारणले रोकियो, त्यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। किनभने प्रतिनिधि सभा नियमावलीको नियम 38 ले प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाब दिने वा उपस्थित हुने भन्ने छ। त्यो प्रतिनिधि सभा नियमावली भनेको 79 हो। त्यो भनेको अहिले जसले संसद अवरुद्ध गर्नुभयो हिजो, उहाँहरूले तयार गरेको नयाँ प्रतिनिधि सभा नियमावलीमा संशोधनका लागि माग भएको दिन हिजोसम्म थियो। उहाँहरूले त्यो नियमावली संशोधन पनि माग गर्नुहुन्न, किनभने उहाँहरूलाई लेखेको कुरा नीति तथा कार्यक्रमको सन्दर्भमा प्रधानमन्त्री उपस्थित नभएमा निजको अनुपस्थितमा निजले तोकेको मन्त्रीले जवाब दिन सक्नेछ भन्ने कुरा स्वीकार गर्नुहुन्छ एकातर्फ। अर्कातर्फ उहाँहरू के गर्नुहुन्छ, संसदमा चाहिँ को काम कारबाहीलाई रोक्नुहुन्छ। यस्तो कार्य त के भयो भन्दाखेरि दोहोरो चरित्र भयो। यसले हाम्रो प्रतिनिधि सभा नियमावलीको धज्जी उडेको छ। हेर्नुहोस्, प्रतिनिधि सभा नियमावलीमा भएका व्यवस्थाहरू छन्, त्यसको प्रतिनिधि सभा नियमावलीको नियम 21 मा को ङले भन्छ, बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्नु हुँदैन भन्ने छ। बोल्ने अधिकार अन्य संसदहरूको र संसद चल्ने अधिकार आज यो देशको भविष्यका लागि हो। उहाँहरूले यसलाई अवरोध गरिराख्नु भएको छ।
होइन, यसलाई थाहा छ नि त प्रधानमन्त्री चाहिँ के काममा व्यस्त हुनुहुन्थ्यो, सिंहदरबारमै हुनुहुन्थ्यो रे दिउँसभरि, होइन?
यसै गरी भन्नु
त्यहाँनिरको नजिकैको संसद पनि छ, यत्रो चाहिँ विरोध भइसके पछाडि चाहिँ प्रधानमन्त्रीले आएर त्यहाँ प्रस्तुत गर्दा पनि के बिग्रन्थ्यो, होइन? देशमा निकै ठुलो अनिष्ट नै भएको थियो कि प्रधानमन्त्रीकै विदेश भ्रमणमा हुनुहुन्थ्यो कि भन्ने कुरा त स्वाभाविक हो नि त, होइन?
यसो छ, प्रधानमन्त्री हुने नै सिंहदरबारमा हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हो। याभन्दा अगाडिका मन्त्री प्रधानमन्त्रीहरू चाहिँ सबै बालुवाटारबाट चलाउनुहुन्थ्यो। अहिले त प्रधानमन्त्री समयमा आएर दिनभरि अफिस समय उहाँले त्यहाँ काम गर्नुहुन्छ। प्रश्न के हो भने प्रधानमन्त्री आउनुहुन्न भन्ने होइन, प्रधानमन्त्री आउनुहुन्छ र संसदप्रति उत्तरदायी पनि हुनुहुन्छ। नीति तथा कार्यक्रम पेश हुँदा प्रधानमन्त्री उपस्थित हुनुहुन्थ्यो।
हो।
नीति तथा कार्यक्रमको धन्यवाद प्रस्तावमा प्रधानमन्त्रीले नै चाहिँ टेबुल गर्नुपर्छ भन्ने छ, उहाँ नै उपस्थित हुनुहुन्थ्यो। तर छलफलको समय र क्रमका लागि चाहिँ प्रधानमन्त्री को अनुपस्थितमा अन्यलाई तोक्न सक्ने भन्ने व्यवस्था भइसकेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तोकेर पठाएको व्यक्तिमा छलफल प्रारम्भ गर्दा के बिग्रन्थ्यो? किनभने हिजो मात्रै संसद चल्ने होइन, आज पनि संसद चल्ने हो, भोलि पनि संसद चल्ने हो। प्रधानमन्त्रीज्यू आउनुहुन्छ होला नि त, प्रधानमन्त्रीज्यूले संसदलाई समय दिनुहुन्छ होला, तर प्रधानमन्त्रीले समय भोलि दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा उहाँहरूलाई थाहा नभइकन प्रधानमन्त्री अहिले नै चाहियो, एक मिनटमै चाहियो भन्नु भनेको मूर्खता बाहेक के हुन्छ ल भन्नुहोस् त।
होइन मानिसहरू, तपाईँलाई थाहा छ नि त, तपाईँहरूलाई पनि त दुःख छ प्रधानमन्त्रीको क्रियाकलापले, यहाँहरूलाई पनि दुःख छ, यहाँहरूलाई पनि जवाब दिनका निम्ति सङ्कटै छ, सकसै छ।
प्रधानमन्त्री म संसदमा आउँदिनँ भन्नुभएको छ र?
अस्ति नीति कार्यक्रम चाहिँ होइन राष्ट्रपतिले वाचन गरिरहनु भएको थियो, सरकारकै नीति कार्यक्रमलाई सुन्न छोडेर फुत्त निस्केर 45 मिनटपछि 45 मिनट हराउने फेरि आउने, यो के गरे क्या प्रधानमन्त्रीज्यूले?
हो, तपाईँकै प्रश्न भयो त, उहाँ फेरि आउनुभयो नि, निस्किनु हो हराउनु हो भन्ने शब्द चाहिँ
उहाँको सचिवालयले असीम शाहजीले उहाँको स्वास्थ्यमा खराबी भन्नुभयो, फेरि अनि कति 8 मिनट पछि स्टाटसै गायब भयो, यस्तो पनि हुन्छ भने कच्चा काम।
त्यही त तपाईँलाई म बताउँछु। प्रधानमन्त्री निस्कनुभयो, फेरि उहाँको आगमन भयो। कारण के? आउनु पर्छ भन्ने उहाँले चाहिँ व्यवस्था कानुनले देखेको कुराका कारण उहाँ उपस्थित हुनुभयो। किन? त्यही नियम 38 ले के भन्छ भन्दाखेरि नियम 38 ले नै 38 को ले नीति तथा कार्यक्रम पेश गर्ने अधिकारको सन्दर्भमा प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने छ। प्रधानमन्त्री आउनुभयो, नीति तथा कार्यक्रम को सकिसके पछाडि त्यसको धन्यवाद प्रस्ताव पेश गर्नका लागि प्रधानमन्त्रीको उपस्थित अनिवार्य बन्छ। उहाँ उपस्थित हुनुभयो। अब नीति तथा कार्यक्रममा घनीभूत रूपमा छलफल गर्नका लागि प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको व्यक्ति भनेको छ। अनि प्रतिनिधि सभा संसदलाई उहाँले चाहिँ त्यो व्यक्ति अर्थमन्त्रीले चाहिँ त्यसको जवाब दिनुहुन्छ भनेर तोकेर पठाउनु भयो। अब प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावलीको कुन चाहिँ धारा उल्लङ्घन गर्नुभयो, कुन दफा उल्लङ्घन गर्नुभयो, कुन नियम उल्लङ्घन गर्नुभयो भनेर सोद्धा प्रमुख प्रतिपक्षी दलहरू यसमा मौन रहनुहुन्छ। अनि उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि सभा प्रतिनिधि सभाको जुन लक्ष्य छ नि, यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि नीति तथा कार्यक्रममा घनीभूत छलफल गर्ने, यस्तो विषयलाई उहाँहरू अवरोध गर्नुहुन्छ। यो कार्य भनेको प्रतिनिधि सभा नियमावलीको नियम 219 को 1 को विपरीत हो। हेर्नुहोस्, त्यसमा के व्यवस्था छ भन्नुहुन्छ भने
संसदीय परम्परा भत्काउनु पनि त राम्रो होइन नि त, होइन? संसदीय परम्परा पनि त भत्काउन भएन नि त, जोखिममा पर्छ नि त लोकतन्त्र।
पहिला म तपाईँलाई बताउँछु अनि म परम्परामा आउँछु। 219 को 1 को कले सभाको लक्ष्य प्राप्त गर्न तथा सो उद्देश्यका लागि यस नियमावलीको पूर्ण पालना गर्ने भनेको छ। सभाको लक्ष्य के थियो? नीति तथा कार्यक्रममा छलफल मन्थन गरेर अमृत निकाल्नु थियो।
हो।
त्यो अमृत निकाल्ने क्रममा उहाँहरूले दिनुपर्ने के थियो भन्दाखेरि नीति कार्यक्रममा यो चिज पुगेन, यो संशोधन गरौँ, यो थप गरौँ, यो अगाडि बढाउँ, यो गर्दा यो देशको भविष्य परिवर्तन हुन्छ भन्नुपर्नेमा उहाँहरूले अवरोध गर्नुभयो। अब तपाईँले जहाँसम्म परम्परा भन्नुहुन्छ, सबै परम्पराहरूलाई चाहिँ निरन्तरता दिने हो भने यो जेनजी विद्रोह केका लागि, जेनजी विद्रोह पश्चात दुई तिहाईको सरकार केका लागि, अनि अब यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि संसदमा बसेर यो देशको नीति कस्तो हुनुपर्छ, नियम कस्तो हुनुपर्छ, विधि कस्तो हुनुपर्छ, विधान कस्तो हुनुपर्छ, ल खुल्ला छलफल र बहसबाट यो देशको भविष्य परिवर्तन गरौँ न भन्ने छलफल केका लागि? त्यसो भएकाले अब व्यक्तिको अनुहार हेर्ने होइन, व्यक्ति त प्रधानमन्त्री हुनुहुन्छ, उहाँ संसदमा आउनुहुन्छ, किनभने उहाँ निर्वाचित भएकै 5 वर्षसम्मका लागि प्रतिनिधि सभामा म जवाबदेही हुनुपर्छ भन्नका लागि हो। त्यति प्रधानमन्त्रीले नबुझ्नु भएको छैन।
होइन, तपाईँलाई थाहा छ नि त, जस्तो नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह बैठक छोडेर निस्कनुभयो, राष्ट्रपतिलाई विदाई गर्दा पनि उहाँ उपस्थित हुनु भएन, राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव प्रतिनिधि सभामा टेबल गर्ने क्रममा पनि प्रधानमन्त्री शाहले केही अभिव्यक्ति पनि दिनु भएन।
तर कुरा चाहिँ के हो भने
राष्ट्रपति नीति तथा कार्यक्रम वाचन गरिरहेकै बेला प्रधानमन्त्री शाह बैठकबाट किन हिँडे भन्ने विषयमा अहिलेसम्म पनि खासै त्यति राम्रो प्रष्ट रूपमा जानकारी आएन, होइन? छलफलका क्रममा सांसदले उठाएका प्रश्नहरूको अब जवाब दिन चाहिँ आउनुहुन्छ कि हुँदैन भन्ने पनि अर्को प्रश्न छ। यो त आउनुपर्ने बाध्यात्मक व्यवस्था छ नि त एकेमणिजी, होइन?
फेरि मैले तपाईँलाई दोहोऱ्याएँ त, जवाब दिन आउनुपर्ने बाध्यात्मक व्यवस्था चाहिँ किन नराख्या त उहाँहरूले बनाएको नियमावलीमा? नियम 38 मा त प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाब दिनेछ भनेर राखिदिनु भयो नि त। जुन कुरा उहाँहरूले कम्पलसरी भन्नुभयो, तपाईँलाई म यहाँ वाचनै गरेर सुनाउँछु नि, हेर्नुहोस् है।
कृपया।
38 को 1 ले के भन्छ भने नीति तथा कार्यक्रमको सन्दर्भमा को व्यवस्था गरेका छ, त्यसमा प्रधानमन्त्री र निजको अनुपस्थितमा निजले तोकेको मन्त्री भन्छ। त्यसको ध्याय 3 ले के भन्छ भन्दा उपनियम 1 बमोजिम छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्तमा प्रधानमन्त्री वा निजको अनुपस्थितमा निजले तोकेको मन्त्रीले दिनेछ। यो व्यवस्था चाहिँ किन राख्या भन्दा त यो व्यवस्था के मान्दिन भन्नु पर्यो। अर्थात् हिजो हामीले हाम्रो सरकार थियो त्यतिखेर हाम्रा सरकारका लागि चाहिँ राख्या हो, यो सरकारका लागि यो नियम कि लागू हुँदैन भन्नु पर्यो। होइन भने प्रधानमन्त्री म संसदमा आउँदिनँ भनेर त कहिल्यै भन्नुभएको छैन। संसदमा आउँदाखेरि चाहिँ प्रधानमन्त्रीको काम त देशको सम्पूर्ण बागडोर सम्हाल्दाखेरि आफू उपस्थित हुनुपर्नेमा आफै उपस्थित हुने र आफू उपस्थित कानुनले हुनु नपर्ने या प्रतिनिधि पठाउन सक्ने परिस्थिति छ भने प्रतिनिधि आफ्नै क्याबिनेटको मन्त्रीले पठाउनु भयो त अब प्रधानमन्त्रीबाट कुन चाहिँ ठुलो अपराध भयो, कुन भुल भयो, कुन कानुनको उल्लङ्घन भयो, यो चाहिँ कसैले देखाउन नसक्ने अनि आउनुहुन्न होला भन्ने अनुमान गरेर संसद अवरुद्ध गर्न मिल्छ? आउनुहुन्छ होला भन्ने अनुमान गरिँदैन। यो देश र यो नागरिकको जिम्मेवारी बोकेर बस्या प्रधानमन्त्री नागरिक र देशलाई बचाउने सन्दर्भमा उहाँले चाहिँ मान्नुहुन्न भन्ने कसरी कल्पना गर्न सकिन्छ? यो कल्पनाहीन तथ्य हो के?
होइन, यहाँले भन्न खोज्नु भएको जवाब दिन पनि प्रधानमन्त्री आउनु पर्दैन त्यसो भए?
म फेरि तपाईँलाई तेर्याएर पढेर सुनाउँछु नि त, त्यही उहाँहरूले लेखेको नियमावलीमा
होइन, त्यो त तपाईँले नियम पढ्नुभयो होइन, त्यो प्रतिनिधि सभा नियमावली पढिरहनु भएको छ, तर संविधान अन्तर्गतको होला नि त प्रतिनिधि सभा नियमावली त। एउटा जिम्मेवार पदाधिकारीले त आफ्नो जिम्मेवारीबाट पन्छिन मिल्दैन नि त, होइन?
त्यही त मैले जिम्मेवारीबाट पन्छिन मिल्छ भनेर कहाँ भने? मैले त के भने भन्दा प्रधानमन्त्री उपस्थित हुनुहुन्छ होला, उहाँले जवाब दिनुहुन्छ होला, यो कुरो न विपक्षीका दललाई चाहिँ पूर्वानुमान गर्ने कुरा हो न मैले गर्ने कुरा। तर यदि प्रधानमन्त्री उपस्थित हुन सक्नु भएन भने के व्यवस्था गरेका छ त भन्दा त फेरि मैले त्यही 3 पढ्दाखेरि पनि उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाब छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर लेखिसके पश्चात प्रधानमन्त्रीले दिनु या मन्त्रीले दिनु भनेको त्यही क्याबिनेटले दिनु हो जो यो कानुन सम्मत हुन्छ। कानुन सम्मत हुने कुरामा रडाको किन गर्नु, अनि कानुन सम्मतका कुरामा संसद किन अवरुद्ध गर्नु, अनि कानुन सम्मतका कुरामा अनुनय विनय गर्न पाइन्छ तर मेरो अधिकार हो किन भन्न पाइन्छ भने
अहिलेसम्मको हाम्रो टेन्डेन्सी के हो भने संसदीय व्यवस्थामा, संसदमा अहिलेसम्मको हाम्रो अभ्यास के हो भने संसदमा प्रधानमन्त्रीले नै जवाफ दिनुभएका धेरै दृष्टान्तहरू छन्, होइन? उहाँले चाहिँ त्यसरी मान्छे तोकेर अरूले चाहिँ जवाफ दिएको उदाहरण चाहिँ संसदमा छैनन्, रेयर मात्रामा होलान्। प्रधानमन्त्री नै उपस्थित हुनुपर्छ कि चाहिँ उहाँ विदेश हुनु पर्यो, कि चाहिँ बिरामी हुनु पर्यो, होइन, कि चाहिँ अब संसदलाई त्यो किसिमको जानकारी गराउनु पर्यो।
कहाँले मलाई सुनाउनु न, कहाँ लेखेको छ बिरामी हुनु पर्यो विदेश हुनु पर्यो भन्ने? अब फेरि एउटा म अन्तर्राष्ट्रिय अभ्यास भन्ने, विश्वका कैयौँ देशहरूले यो नियम राखेका छन्, नेपालले मात्रै होइन, त्यहाँ पनि उहाँको अनुपस्थितमा अन्यले जवाब दिन्छन्। फेरि के छ भने प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्ने विभिन्न विषयहरू छन्, तिनीहरूमा प्रधानमन्त्रीले दिनुपर्छ। जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेका निर्णयहरू जसका कारण संसदमा प्रश्न उठ्यो र जवाब दिनु पर्यो भनेर संसदले माग गर्यो भने ती विषयको जवाब प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। तर नीति कार्यक्रमको हकमा सिङ्गो क्याबिनेट मध्ये प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेका मन्त्रीले जवाब दिए हुन्छ, प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको व्यक्ति उपस्थित भएर छलफलमा सहभागी भए हुन्छ, प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको व्यक्तिले त्यसको जिम्मेवारी वहन गर्न सक्छ। सिङ्गो क्याबिनेट भनेको एउटा मन्त्री मात्रै होइन। खास प्रधानमन्त्रीय प्रणाली भनेको के हो भने प्रधानमन्त्रीले एकैले सबै मन्त्रालय धान्न सक्दैन, सबै कुरा धान्न सक्दैन भन्नका लागि प्रधानमन्त्रीलाई सहयोग गर्नका लागि तयार गरिएका मन्त्रीहरू हुन्। त्यसो भएकाले प्रधानमन्त्रीय प्रणाली भने के हो, प्रधानमन्त्रीको हैसियतमा के के काम आफै गर्नुपर्छ, के के काम प्रधानमन्त्रीले तोकेका व्यक्तिले गर्छ भन्ने कुरा कानुनमा स्पष्ट हुन्छ। त्यही कानुनमा स्पष्ट गर्नका लागि 79 सालमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका पार्टीहरू मिलेर बनाएको प्रतिनिधि सभा नियमावली संसदमा आज पनि विचाराधीन छ।
हो।
यो संसदको यो नियमावली का आधारमा अर्को अहिले 83 को नियमावली बनाउँदाखेरि पनि यसमा संशोधनको प्रस्ताव कुनै पनि दलले हाल्नु भएको छैन। अनि लेख्या एउटा कुरा हुनुपर्छ अर्को भन्ने हो भने त्यो चाहिँ विधिको शासन हुँदैन। आजसम्म यो देश बिग्रिया लेख्या एउटा गर्ने अर्काका कारणले। आज पनि के त लेखौँ न त, उहाँहरूले ल्याउनुहोस् न त संशोधनको प्रस्ताव, नीति तथा कार्यक्रममा प्रधानमन्त्री अनिवार्य छ भनेर। अनि प्रधानमन्त्री उपस्थित हुनु भएन भने हामी सत्ता पक्षका सांसदहरू पनि के भनौँला भन्दा प्रधानमन्त्रीज्यू तपाईँलाई कम्पलसरी भनेको छ भनौँला। तर लेख्ने व्यवस्था चाहिँ ऐच्छिकमा राखिदिने, अनि विषय चाहिँ कम्पलसरी हो भनियो भने यो विधिको शासन हुन्छ, यो रुल अफ ल हुन्छ। अनि संसद किन अवरोध गर्या? अनि संसद अवरोध गर्ने अधिकार उहाँहरूलाई कुन कानुनले दियो? कि त देखाउनु पर्यो प्रधानमन्त्री उपस्थित कम्पलसरी छ भनेर, कि त होइन भने संसद अवरोध गरेकोमा उहाँहरूले नेपाली नागरिक समक्ष माफी माग्नुपर्छ।
संसदमा त हिजोको यसो दृश्य हेर्दाखेरि त 2064 सालको झल्को,
मैले खेमजी अझै
संसदमा त 2064 को झल्को आयो नि त नेउपानेजी हिजो चाहिँ।
यसो हो, 64को झल्को अर्को झल्को होइन। अहिले सत्तापक्षका सांसदहरू हामी बडा जिम्मेवार पनि छौँ, हामीले विधि बुझ्या पनि छ, नियम बुझ्या पनि छ, पद्धति थाहा पाएको पनि छ।
त्यहाँ पछाडिबाट मान्य खगेन्द्र सुनारले पाखुरा सुर्किरहनु भएको थियो।
सुन्नुहोस्, इन्डिभिजुअल कुनै व्यक्तिको कुरामा व्यक्तिसँग कुरा गर्नुहोला, तर समग्र सत्ता पक्षको सांसदहरूलाई यो कानुन के हो, विधि के हो, नियम के हो, यो कुरामा ज्ञान छ। र त्यो हामीले अहिलेसम्म उठाएको प्रश्न जम्मा कति हो भने कि लेखौँ, जे लेखेको छ त्योभन्दा एक इन्ची दायाँ बायाँ नजाउँ। लेखा एउटा छ माग अर्को नराखौँ, लेखा एउटा छ कुरा अर्को नगरौँ, लेखा एउटा छ नागरिकलाई दिग्भ्रमित नगरौँ। हो ठिक छ, आज ल चाहिन्छ नीति तथा कार्यक्रममा प्रधानमन्त्री चाहिन्छ भन्ने हो भने संशोधन प्रस्ताव ल्याउनुहोस् न, छलफल त गरौँ। अनि संशोधनसम्म नल्याउने नयाँ नियमावली बनाउँदा अनि नागरिकलाई किन धोकाधाडी फेरि दिन सुरु गर्या? संसद अवरुद्धको नाममा गरेको हिजो किन बैमानी? यो देशको नीति तथा कार्यक्रमको सन्दर्भमा छलफल हुन किन रोक्या? यसको मूल्य कसले चुकाउने हो? अब हामीलाई भन्नुपर्छ, नेपाली नागरिकलाई भन्नुपर्छ, यी पुराना राजनीतिक दलका संसद अवरोध गर्ने चाहिँ सांसदहरूले के भन्नु पर्यो भन्दा कि त प्रधानमन्त्रीले फलाना कानुनको फलाना दफा बमोजिम उहाँ कम्पलसरी उपस्थित हुनुपर्थ्यो, उपस्थित नभएकाले हामीहरूले रोक्या हो भन्नु पर्यो। होइन भने हामीले अपराध गर्यौँ, प्रतिनिधि सभा नियमावली विपरीत गयौँ, हामीले गरेको कार्य चाहिँ गलत भयो भनेर माफी माग्नुपर्छ नेपाली नागरिक समक्ष। यसरी बैमानी गर्न पाइन्छ? एक एक मिनटको मूल्य छ खेमजी, एक एक सेकेन्डको महत्त्व छ। नेपाली नागरिकहरूले आशा र भरोसा राखेको हो यो आजको सरकारमाथि। हरेक मिनटको मूल्य छ भनेर 100 दिने कार्यसूची आएको छ। 15 गते बजेट ल्याउनु छ, घनीभूत रूपमा संसदमा छलफल र बहस चलाउनु छ। यो देशको भाग्य भविष्य परिवर्तन गर्न कस्तो नीति चाहिन्छ भन्नेमा बहस गर्नुपर्छ।
त्यो एकदमै राम्रो कुरा गर्नुभयो मान्यज्यू, होइन, राम्रो कुरा गर्नुभयो मान्यज्यू। तपाईँले समयको ख्याल राख्नै पर्ने हुन्छ, किनभने संसदमा चाहिँ त्यही भएर शून्य समय, होइन, आकस्मिक समय, विशेष समय राखिएका हुन्छन्। समयको पाबन्दीमा तपाईँहरू हुनुहुन्छ। जेठ 15 गते आउन थालिसक्यो, होइन, आज 31 गते हो। त्यो कारणले गर्दाखेरि चाहिँ समयको पालना गर्दै यी सबै कुराहरूलाई जिम्मेवारीपूर्वक ढङ्गले सरकारले पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्ने स्थिति हुन्छ। किन तपाईँका प्रधानमन्त्रीले चाहिँ संसद फेस गर्न सक्नुहुन्न जाँदा जाँदै?
म जाँदा जाँदै म तपाईँलाई भन्छु, प्रधानमन्त्री संसदमा आउनुहुन्छ, आउनुपर्छ, तर मैले भनेकै मिनटमा आउनु पर्यो, मैले भनेकै सेकेन्डमा आउनु पर्यो, मैले भनेकै लुगा लाएर आउनु पर्यो, मैले भनेकै बाटाबाट आउनु पर्यो, मैले भनेकै स्पिडमा हिँड्नु पर्यो, मैले भनेकै हिसाबले बस्नु पर्यो भनेर डिक्टेट गर्नका लागि कि कानुनमा केही लेखेर देखाइदिनु पर्यो, होइन भने कम्पलसरी भनेका ठाउँमा उहाँ प्रधानमन्त्रीज्यू अनिवार्य उपस्थित रहनुहुन्छ र प्रधानमन्त्रीले तोकेर पठाउन सक्ने व्यवस्थामा प्रधानमन्त्री उपस्थित हुन सक्ने अवस्था भएन भने तोकेर पठाउनुहुन्छ। उद्देश्य र लक्ष्य के हो भन्दा यो देश बनाउने हो, बनाउनका लागि छलफल गरौँ, व्यक्तिको अनुहारभन्दा पनि प्रवृत्ति र कार्यलाई हामी चाहिँ महत्त्व दिउँ, नेपाली जनताको भाग्य भविष्यमाथि अन्धकार गर्ने बनाउने काम नगरौँ। हिजो जस्तो संसद अवरुद्धको आज यति दिन, आज यति दिन भन्ने समाचारका पोर्टलहरूमा हाइलाइट नगरौँ। यो देशलाई शिरमा राखेर सबै अगाडि बढौँ, यो देशको भाग्य भविष्य अनि बन्छ भन्नु के गलत हो?
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।